हेलो साथीहरू, आज चाहिँ हामीसँग छ रेडमीको नोट 10 प्रो, जसमा चाहिँ प्रब्लम छ ह्याङ अन लोगो, यत्तिकै स्टक भइरहेको छ, सेकेन्ड बुट आउँदैन। यो फोनलाई चाहिँ अरू कसैले पहिला पनि रिपेयर गरिसकेको छ।
धेरै खर्च लगाएको छैन, 1000 रुपियाँ 1500 रुपियाँ खर्च गर्ने हो।
हेलो साथीहरू, मेरो नाम हो महेश र तपाईहरुलाई स्वागत छ हाम्रो रिद्धि मोबिल ल्याबमा। आज चाहिँ हामीसँग रहेको छ रेडमीको नोट 10 प्रो, जसमा चाहिँ प्रब्लम रहेको छ MI logo hang on. So यो चाहिँ पहिला पनि अरू कसैले रिपेयर गरिसक्नु भएको छ। यसलाई चाहिँ अब हामी आज रिपेयर गर्नेछौँ है त। सो जसले पनि रिपेयर गर्नुभएको छ उहाँले चाहिँ एन्टिनाको लाइनहरू पनि यसरी काटिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर यो हिसाबले।
स्क्यानर।
सो अब चाहिँ भने हामी यो फोनलाई रिपेयर गर्नेछौँ, स्टेप बाई स्टेप हेर्नेछौँ है त। सो तपाईहरु हेर्न सक्नुहुन्छ यो फोनलाई चाहिँ पहिला पनि अरू साथीहरूले रिबल गरिसक्नु भएको छ र पनि फोन सक्सेस भने भएको छैन, या त अब रिपेयर राम्रोसँग भएको छैन।
हालिदिएन हालेको देखेँ भने ए के आयो होइन, के हो भनेर
सो सर्वप्रथम त हामी यसको सिपियुलाई नै रिपेयर गरेर हेर्नेछौँ है त। So let's get started.
पानी नभएको पानी पनि कहाँबाट
जुन हाम्रो एमएमसी छ, एमएमसीबाट चाहिँ हामी यसरी कभर गरिदिनेछौँ कुनै पनि सार्प ब्लेड या फेरि कुनै पनि
नगरपालिका रमाएर पानी आउँछ।
हिटिङ टेपको मद्दतले, जुन चाहिँ हामीसँग यहाँ रहेको छ यस्तो टेपहरू। सो तपाईहरुको हात नबसुन्जेल चाहिँ प्रोपर तरिकाले हिटिङ टेपहरूको युज गर्नुहोला, जसले गर्दाखेरि चाहिँ तपाईको फोनको अरू आइसीहरू ड्यामेज हुने खतरा कम हुनेछ।
त्यो चार सात पठाइदिएको थियो। त्यहाँनिर के भन्छ, त्यहाँनिर भनेको त्यहाँ क्यास दिन्न भनेको, त्यहाँ लगाइदिने रहेछ। लास्ट नराम्रो रहेछ यार।
अब चाहिँ यसरी हामीले हिटिङ टेप यहाँ लगाइदिइसकेपछि तपाईको फोन कम्प्लिटली प्रोटेक्टेड हुने गर्दछ।
हाल्छ नि त।
र यसको सिपियु चाहिँ पहिल्यै निकालिसकेको भएकाले पनि तपाईहरुलाई काम गर्न पनि सजिलो हुन्छ र मलाई पनि काम गर्न सजिलो हुन्छ है त।
ल हुन्छ हुन्छ हाल्छु।
सो ल let's start गरौँ। सो
पैसा हेरे हो कि मैले त्यसलाई हाल्छु 200 मात्र हाल्छु।
अब चाहिँ हामी हिटिङ प्रोभाइड गरौँ।
ल ल यार हालिदिएँ यार, हालिदिएँ भनेको यो पोइन्ट त म के को फोहोर लागिहाल्यो यार। होइन कि कस्तो लाग्यो ल ल ल 200 नै हालिदिएँ। दाइ 100 रुपियाँ आयो होला हेर्नु त।
सो यसरी तपाईहरुको फ्लक्स बाहिर निस्किसकेपछि चाहिँ तपाईले आरामले सिपियुलाई पिक गर्न सक्नुहुन्छ।
कहाँ डिलिट गर्ने भाइ होइन भाउ के भने
आइसीलाई प्रोपर हिट गर्नुभयो भने मात्र आइसी तपाईको रिमुभ हुने गर्दछ।
200 आयो भने बिग्रै खाने ल हामीसँग 200 रुपियाँ छ होइन, अनि पानीको चामडहरू भरेको भने कति उठेको?
सो हतार नगरिकन आरामले हेर्न सक्नुहुन्छ। यो तरिकाले तपाईहरुले यसरी निकाल्न सक्नुहुनेछ। सो अब चाहिँ भने हाम्रो आइसी निक्लिसकेको छ। अब चाहिँ हामी यसलाई साइड गरेर तपाईको बोर्डलाई क्लिनिङ गर्नेछौँ। हेर्न सक्नुहुन्छ यहाँ हामीले कसरी बोर्डलाई चाहिँ क्लिन गरिरहेका छौँ। सो फ्लक्स जहिले पनि अलि धेरै नै राख्नु होला ताकि तपाईको बलहरू एकअर्कामा मिक्सअप नहोस् र तपाईहरुको स्क्रैच पनि धेरै नहोस् र आइरन पनि आरामले चलोस्, त्यो भएर। सो हेर्न सक्नुहुन्छ हामीले कसरी क्लिनिङ गरिरहेका छौँ। त्यही हिसाबले तपाईले पनि बिस्तारै क्लिनिङ गर्न सक्नुहुन्छ। सो यसै गरी काम गर्नको लागि तपाईहरुले हामीलाई पनि जोइन गर्न सक्नुहुन्छ। अफलाइन क्लासेस र अनलाइन क्लासेस दुवै हामीसँग उपलब्ध छ र सिपियु मास्टर कोर्स पनि हामीले सँगसँगै लिएर आइरहेका छौँ। यदि तपाईहरू charging IC, power IC, charging बोर्डहरू चेन्ज गर्न सक्नुहुन्छ भने तपाईहरूलाई हामीले 7 दिनमै सिपियु मास्टर बनाएर पठाउनेछौँ। सिङ्गल डेकर, डबल डेकर र आइफोनको सिपियु समेत हामी तपाईहरूलाई सिकाउनेछौँ, जसमा तपाईहरूको मात्र 7 दिनको टाइम लाग्नेछ। बिहानदेखि बेलुकासम्मकै प्रोपर क्लासेस हुनेछ है त। सो यसै गरी काम गर्न सक्नुहुन्छ तपाईहरूले। र अब भने हामी सिपियुलाई सफा गर्नेछौँ, किनकि यो पहिले पनि रिभल्भ भइसकेको सिपियु हो, त्यसैले हामीले यसलाई धेरै सफा गरिराख्न पर्दैन, किनकि पहिले यो फोन बनेर आएको फोन हो, तर रिस्टार्ट प्रब्लम भएको कारणले हामीले यसलाई फेरि रिपेयर गरिरहेका छौँ है त। यसरी क्लिन गरिसकेपछि तपाईहरूले बोर्डलाई फोनको मोडल नम्बर अनुसारले स्टेन्सिल पाउने हुन्छ मार्केटमा। सो त्यही स्टेन्सिल तपाईहरूले युज गर्नुपर्ने हुन्छ। बेला बेलामा कस्टमरहरू पनि आइराख्नुहुन्छ हाम्रोमा, सो त्यता पनि हल्का फुल्का ध्यान दिनै पर्यो। सो त्यसैले अब म चाहिँ स्टेन्सिल हेरिरहेको छु अहिले चाहिँ कुन चाहिँ लाग्छ भनेर। सो यो चाहिँ हाम्रो 7150 सिपियु रहेको छ रेडमी नोट 10 प्रो को। सो हामी त्यही नै स्टेन्सिल चाहिँ चुज गर्ने गर्दछौँ। गर्नलाई हामी मास्टर स्टेन्सिलले पनि गर्न सक्छौँ, तर पनि तपाईहरूको एकदम राम्रोसँग काम गर्नु छ भने हरेक सिपियु वाइज तपाईहरूले स्टेन्सिल ल्याउनु पर्ने हुन्छ। सो त्यसले गर्दा तपाईहरूको बलहरू मिक्सअप हुने, सानो ठुलो हुने हुँदैन। मास्टर स्टेन्सिलमा तपाईहरूको धेरैवटा बलहरू एक्स्ट्रा भइरहेको हुन्छ, त्यो बलहरू चाहिँ तपाईँको अलि छिटै तपाईहरूले स्टेन्सिललाई पिक गर्नुभयो भने त्यो केसमा बल अर्कोमा गएर मिक्सअप हुने र फेरि तपाईहरूलाई पुनः सेम काम गर्न पर्ने हुन्छ। त्यसैले जहिले पनि जुन मेन मेन चल्ने सिपियुहरू हुन्छ तिनीहरूको लागि चाहिँ तपाईहरूले त्यही सेट अनुसारको स्टेन्सिल ल्याउन सक्नुहुन्छ है त। यसरी काम गर्नको लागि तपाईहरूले जहिले पनि मेन सिपियुको स्टेन्सिल लिएर आउनु होला। सो हामी चाहिँ पिपिडी 3 थरीको युज गर्छौँ। क्लिनिङ गर्नको लागि 138 र तपाईहरूको बलहरू सफा गर्नको लागि 183 र लास्टमा तपाईहरूको 199 YCS को पिपिडी युज गर्छौँ, जसले चाहिँ तपाईहरूको फोनलाई फेरि पनि त्यस्तो समस्या आउन दिँदैन, किनकि 199 पिपिडी जब हामीले युज गर्छौँ त्यो चाहिँ मेल्टिङ हुनलाई धेरै टाइम लाग्छ र ड्राई सोल्ड पनि छिटो हुन्न। तर 183 र 138 ड्राई सोल्ड अलि छिटै हुने भएकाले यदि कुनै फोन रिस्टार्टमा फेरि पनि आइरहेको छ तपाईँ भठा भनेदेखि तपाईहरूले जहिले पनि 199 को पिपिडी युज गर्नुहोला। 199 को पिपिडी युज गर्नको लागि चाहिँ तपाईँको ह्यान्ड स्किल अलिकति राम्रो भइसकेको हुनुपर्नेछ, किनभने तपाईँको बल बन्नलाई अलिकति टाइम लाग्ने र तपाईहरूको पेस्टिङ गर्दा पनि अलि धेरै नै टाइम लाग्ने हुन्छ, जसले गर्दा चाहिँ तपाईहरूको सँगै रहेको इएमएमसी नत्र युएफएस बिग्रिने सम्भावना हुन्छ। त्यसैले त्यसको लागि चाहिँ तपाईहरूले अलि धेरै नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सो यसै गरी तपाईहरू काम गर्न सक्नुहुन्छ र हामीलाई पनि जोइन गर्न सक्नुहुन्छ। यदि कुनै पनि क्वेसनहरू छ भने त्यो पनि हामीलाई सोध्न सक्नुहुन्छ, जुन चाहिँ हामीले तपाईहरूलाई एन्सर गर्ने नै गरेका छौँ। सो अब भने हामी हल्का फ्लक्स हालौँ यसमा र यसलाई क्लियर गरौँ। सो क्लियर भइसकेपछि सबै बलहरू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो क्लिन भइसकेको छ। सो यसपछि भने हामी बोर्डलाई सफा गर्नेछौँ, किनकि हामीले सफा गरेका थिएनौँ, जस्ट पिपिडीलाई मात्रै हटाएका थियौँ त्यो केसमा। र यसरी बल सफा भइसकेपछि तपाईहरूले अलिकति फ्लक्स युज गरेर सिपियुलाई पेस्ट गर्न सक्नुहुनेछ। हेर्नुहोला कुनै पनि फोहोरहरू नहोस् र हल्का हिटअप जहिले पनि बोर्डलाई गराउनु होला जब तपाईहरूले सिपियु बसाउनुहुन्छ त्योभन्दा अगाडि, ताकि तपाईहरूको फोन तलबाट पहिले प्रिहिट भइसकेको होस् र सिपियुलाई हिट नपरेको होस् है त। अब भने हामी सिपियुलाई पेस्टिङ गरिरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, मैले चाहिँ आफूले हेर्ने हिसाबले अलिकति धेरै नै जुम गरेको थिएँ। सो नेक्स्ट टाइमदेखि अलिकति म सानो गराउने कोसिस गर्नेछु, किनकि तपाईहरूको क्यामेराले भनेको रेक्ट्याङ्गुलर क्याप्चर गरिरहेको हुन्छ भने हामीले हेर्दाखेरि तपाईको सर्कलमा देख्न सक्छौँ। सो त्यसैले हामीलाई चाहिँ क्लियर देखिए पनि क्यामेरामा भने अलिकति बाँकी नै रहेको हुन्छ है त। सो त्यसैले हेर्न सक्नुहुन्छ यसरी हामीले सिपियुलाई सेक गराएर राखिसकेका छौँ। अब भने केही क्षण यसलाई सेलाउन दिउँ। यहाँ कस्टमर आइराख्नु भएको छ, सो त्यसैले म अलिकति एकैछिन चाहिँ यतापट्टि बिजी भएँ। सो अब भने हामी फोनलाई चेक गर्नेछौँ र अब तपाईहरु हेर्न सक्नुहुन्छ हाम्रो फोन चाहिँ यहाँ अन भइसकेको छ र हाम्रो फोन पनि यहाँ कम्प्लिटली अन भइसक्यो। Thank you guys, hope you like this video. I'll catch you next one. Bye bye.